जसरी तपाईँले बोल्दै हुनुहुन्थ्यो बिचमा काटियो, तपाईँले के भन्न खोज्नु भएको थियो? बजेट भनेको विकास हो, विकास भनेको फेरि वृद्धि र व्यवस्थापन हो भन्नुभएको थियो। अलिकति यसलाई प्रश्न पारिदिनुहोस् त।
ए त्यो अहिले त्यहाँ के अरे तरकिब लगाउनु भएको छ, भित्र चाहिँ त्यो अटोमेटिक बनाउनु भएको छ, त्यो सभामुखज्यूले काटिरहनु नपर्ने, कम्प्युटरले आफै काट्ने भन्ने छ।
हजुर हजुर, हो, त्यहाँ भन्न बाँकी रहेको कुरा यहाँ भन्नु।
त्यसले गर्दा त्यहाँ भन्न खोजेको चाहिँ त्यही हो होइन, विकास भन्ने बित्तिकै वृद्धि र व्यवस्थापन भन्ने बुझ्नुपर्छ भन्ने मेरो चाहिँ विश्लेषण हो होइन, मेरो भनाइ चाहिँ त्यही चिज हो।
हजुर,
त्यति त सुन्नु भएको छ, त्योभन्दा धेरै के छ र?
त्यस थप काटियो नि त, तपाईँले भन्नु खोज्नु भएको अरू बाँकी नै थियो होला।
त्यही हो, विदेशी ऋण नल्याउँ भन्ने सुझाव हो मेरो त होइन।
हजुर
महत्त्वाकाङ्क्षालाई घटाउँदाखेरि व्यवस्थापन हुन्छ है, अरूसँग दाँजिनु हुँदैन। हामी अमेरिकासँग चिनसँग दाँजिएर बजेट बनाउनु खोजेर हुँदैन होइन। मैले त्यहाँ भनेको थिएँ नि कमिला र हात्ती है, हात्ती जत्रो बन्न खोजेर कमिलाले हुँदैन।
हजुर,
त्यो हाम्रो प्राकृतिक स्वरूपहरू हुन्छ, आकार प्रकारहरू हुन्छ, यस हो, त्यही भन्नु खोजेको हो।
भन्नाले घाँटी हेरी हाड निल्नु भने जस्तो
त्यसले गर्दाखेरि अब पपुलर हुने नाममा प्रत्येकचोटि सरकारले चाहिँ विदेशी ऋण बढाइराखेको छ कि होइन। अहिले यो पार्टीको सरकार होइन, यसले बढाउने अनि फेरि दाँजिदिने क्या, आ पोहोरको सरकारले यस्तो राम्रो गरेको थियो, यसपालि खोइ तिमीहरूको भन्ने, अनि जहिले पनि तपाईँको चाहिँ फेरि आकार बढ्दै जाने।
तर सत्तापक्षका सांसदहरूले ऋण मात्रै लिएका हौँ, देश डुबाएका छैनौँ भनेर भन्नुभएको छ क्या यहाँ प्रत्येक पटक आएर।
तर
ऋण लिएर जनतालाई घिउ खुवाउने रे के?
यस्तो छ हौ, यो हामी सफल या असफल भन्ने मानक चाहिँ होइन, विभिन्न तपाईँको चाहिँ के अरे इन्डिकेटर्स हुन्छ नि त। ती इन्डिकेटर्सहरूमध्येको एउटा इन्डिकेटर चाहिँ तपाईँको यो फोरेन लोन पनि हो। फोरेन लोन बढ्दै जाँदैछ भने हामी असफलताको बाटोमा जाँदैछौँ। किनभने अब हामीलाई चाहिँ नि अब राम्रो लुगा लाउन मन लाग्छ, गहना लाउन मन लाग्छ होइन, विभिन्न खालको गाडी घोडा कुदाउन मन लाग्छ, तर ऋण काटेर गर्नु थाल्यो भने एक दिन आफू बसिरहेको झुपडी पनि बेचेर हिँड्नुपर्छ क्या।
हो, गाउँघरमा त्यही त हुन्छ।
हो, त्यही हुन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ दिन नआओस् भनेर चाहिँ मैले सुझाव दिन चाहेको।
अनि तपाईँले आज संसदमा रक्षा मन्त्री खोज्नु भएको थियो सुस्ताको विषयलाई लिएर, कहिले आउँछ भन्नुभयो?
हो, सुस्तामा त्यहाँ झगडा गर्दै रहेछन्। हजुर, खोइ को त, खोइ को त हौ, मैले पनि खोज्दैछु, तपाईँहरूले पनि खोज्दै हुनुहुन्छ, सबै मिलेर खोजौँ न होइन।
नेपाली सेना हराएकै हो।
आज
त्यहाँ
के गरिरहेको छ नेपाली सेनाले ब्यारेकभित्र?
खोइ त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
सिमानामा जाँदैन नेपाली सेना।
त्यो
सुस्तामा झडप भयो भन्ने कुराहरू आइराखेको छ है।
हो, त्यही त, स्थानीय तपाईँको चाहिँ नि त्यहाँ स्थानीयवासीहरूले गएर होइन सशस्त्र के अरे आर्म फोर्ससँग लडिराखेको, उहाँहरूसँग झगडा गरिराखेको देखेँ होइन। यो त राम्रो होइन नि, यो त
अहिले तपाईँले
यस्तो परिस्थिति किन सिर्जना भयो?
राज्यविहीनताको अवस्था भयो, राज्यविहीनताको अवस्था भन्छ क्या त्यसलाई चाहिँ।
घुमीफिरी रुम्जाटार भने जस्तै जसरी पनि प्रधानमन्त्री बालेन शाह जो रक्षा मन्त्री पनि हुनुहुन्छ उहाँ आउनु पर्यो संसदमा भन्नु खोज्नु भयो तपाईँ।
उहाँ आउनु पऱ्यो। अब रक्षा मन्त्रीको खोजी गरेको
सेनालाई सीमा रक्षाको लागि पठाउनु पर्यो भन्दै गर्दा अहिले तपाईँले ठ्याक्क सेनापतिलाई भेट्नुभयो भने तपाईँको पहिलो आवाज के हुन्छ सेनापति?
के अरे उता पठाउनु भन्छु म त, त्यही हो, यही कुरा हो होइन, यही कुरा हो, गम्भीर छ विषय।
सीमा
राज्यविहीनताको अवस्था भन्छ क्या। तपाईँहरूलाई म एउटा कुरा भनौँ होइन, राज्यको अन्तिम मेरुदण्ड भनेको सुरक्षा फौज हो क्या, सेना, प्रहरी होइन, त्यसपछि आउँछ। अब प्रहरी सेनाहरू छैन भने राज्य नभएको अवस्था हो। त्यो बोर्डरमा चाहिँ राज्यविहीनताको अवस्था छ क्या।
भनेपछि प्रधानमन्त्रीज्यूले संसदबाट नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि चाहिँ यस्तो परिस्थिति सिर्जना भएको हो।
त्यो उनीहरूलाई सजिलो भयो, उनीहरूलाई सजिलो भयो। हो, त्यही भएर त मैले भने त्यो गम्भीर गल्ती गर्नुभएको छ क्या उहाँले, सानसानो गल्ती होइन।
जस्तै सेनाको विषयमा नेपालमा
अब उताबाट भन्छ तिमीहरूले हाम्रो मिचेको छ, प्रधानमन्त्रीलाई सोध्छ तिमीहरूको गाह्रो भनिदियो भने के भन्नु हामीले? अब भनेकै हो, कहिले भनेको फल्ना यति गते भनेको भन्दा उताबाट तपाईँको त्यो खालको आयो भने के?
सेना
मान्यज्यू, परराष्ट्र मन्त्रीले जवाब दिने हो नि त्यसको विषयमा।
सिंहदरबार आगो लाग्दा बचाउन नसक्ने सेनाले देश बचाउन सक्ला के लाग्छ?
अब के सचिनु पर्छ कि पर्दैन? अब परराष्ट्र मन्त्री शिशिर खनालले जसरी बोल्नुभयो सीमाको विषयमा, अब के छ, प्रधानमन्त्री जवाब दिनु पर्छ कि पर्दैन?
अब यो यता पनि सोध्नुभयो उता पनि सोध्नुभयो,
अब
होइन, उतैकै
केही बुझिनँ।
अब यता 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 यता
दिनुहोस्।
तपाईँको सोधेर तपाईँको सुनेर उहाँको सुन्छु ल।
मोडिनुहोस्।
सिंहदरबार जल्दा बचाउन नसक्ने सेनाले सीमाको रक्षा गर्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
गर्नुपर्छ, नत्र औचित्यविहीन हुन्छ के। अब म नि सांसद हो नि त सुनसरी एकको होइन, अनि यहाँ म आउँदिनँ, कोही कोही नेताहरू त आउनुहुन्न, खै छुट्टी लिएर जानुभएको छ कि के हो है। म सोध्नेवाला छु सभामुखज्यूले, कहिले कति लामो छुट्टी बस्न पाइँदो रहेछ
कति त बिरामी पनि छन् नि।
अधिवेशन हो कि?
होइन।
मान्यज्यू, तपाईँको आवाज सुनिन पर्यो।
त्यसले गर्दाखेरि सुन्नु न, अब म यहाँ आएर मैले के अरे आवाज उठाइनँ, सरकारलाई चेक एन्ड ब्यालेन्स गरिनँ भने मेरो औचित्य हराएर जान्छ नि, त्यस्तै हो क्या।
बिवाइडी प्रकरणले अहिले बिवाइडी प्रकरणको विषयमा भन्नु न।
लामो भयो। संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग छ।
मान्यज्यू, हिजो अर्थमन्त्रीले क्याबिनेट त्यहाँ रोस्टममा पुगेर तपाईँहरूका पनि छानबिन गर्छौँ भन्ने तरिकाको एउटा चेतावनीयुक्त शब्द बोल्नु भएको थियो हिजोको।
ए उहाँ पहिलाको, त्यही त पहिलाका सरकारका अर्थमन्त्रीहरूको
अलि अगाडि मान्ने,
तपाईँहरूको काण्ड पनि थाहा छ नि मलाई भन्नुभयो, चेतावनी शैलीमा भन्नु
तपाईँहरूका पनि छानबिन हुन्छ भन्नुभएको थियो।
धम्कीपूर्ण
नि
कसको त कसको होइन, सबैको छानबिन गरागर गर्ने हो नि त, नत्र राम्रै हुन्छ त
किसिमले उहाँले बोल्नुभयो नि।
मेरो खोज्नुभन्दा पहिला तपाईँहरूको खोज्छु भन्नुभयो क्या उहाँले त।
होइन। त्यसो भन्नु नहुने हो उहाँले, त्यसो भन्नु हुँदैन उहाँले, त्यसो भन्नु हुँदैन, त्यो आपत्तिजनक छ।
प्रतिशोध भएन यो।
म चाहिँ थिइनँ होइन, के अरे त्यसो भन्नुभएछ, अघि विरोध पनि भइरहेछ, त्यसो भन्नु हुँदैन। सरकार भनेको त अभिभावक हो त, फकाउनुपर्छ क्या सरकारले त।
हाम्रो अर्थमन्त्रीज्यूलाई गरिबी थाहा छैन होला।
त्यही होला।
तपाईँलाई यो सरकारले फकाउन सकेन।
म त फकिँदा मलाई फकाउनै पर्दैन, त जिम्मेवारी हो होइन। सांसद भइन्जेल हो क्या यहाँ कराउने, नभएपछि किन कराउनु? गिटार बजाउँदै गीत बनाउँदै बसिरहेको छु नि, गएकै हो। अब जिम्मेवारी पुरा गरेको तपाईँले यहाँ किन त मलाई प्रश्न सोधेको भनेर भन्न मिल्छ? मैले मिल्दैन। तपाईँ पत्रकार हो त सोध्नुपर्छ नि प्रश्न, सोद्धा रिस उठ्दो नै सोध्नुहोस् है, त्यसो गर्दा कुरा आउँछ क्या।
प्रधानमन्त्रीको अभिव्यक्ति विषयमा अब यति नै हो मान्यज्यू भन्नाले अब संसदमा अवरोध हटेकै हो अब।
होइन नि, भइरहन्छ, भइरहेछ। अहिले यो हाम्रो नेपाली जनताको विकासको आकाङ्क्षा छ नि, बजेट क्या बजेट, यो बजेटलाई रोकेर भाँडभैलो गरिरहनु चाहिँ उचित भएन, त्यो हो क्या।
हजुर,
होइन मान्यज्यू, कस्तो देख्यो भने
अब कति मान्छेले त त्यो पनि सोचिरहेछ नि त यहाँ होइन, हिलै हिलो बाटो होला, पानी छैन होला धारामा, अनि त्यो बजेट बनेर कहिले आउँछ भनेर पर्खिरहेछ नि त। अनि हामी जनताकै म्यान्डेट लिएर आएको, अनि उहाँहरूकै तपाईँको विकास, यो बजेटहरू तपाईँको चाहिँ अलिक सहज गरौँ भन्ने हिसाबको हो हाम्रो। तर हाम्रो विरोध त साङ्केतिक भइ नै रहन्छ।
होइन, सुन्नुहोस् न, तपाईँहरूको सभामुख ज्यू छौन्जेल चाहिँ विरोध थियो, अब उपसभामुख ज्यू आएपछि चाहिँ विरोध हट्या हो जस्तो देखियो कि के हो?
तपाईँ
होइन, त्यस्तो होइन, त्यस्तो होइन, कसले भने त्यस्तो होइन?
होइन, त्यस्तै देखियो। अब अस्तिसम्म विरोध थियो, हिजो अब त्यति विरोध देखिएन।
उपसभामुख संस्कृति पार्टीको हो र?
होइन, तपाईँकै पार्टीबाट त ल्याउनु भएको हो नि त।
त्यो त्यहाँ बसिराख्नु हुने हाम्रो सभामुखजी हुनुहुन्छ नि, त्यो कुन पार्टीको
होइन, पार्टीको त होइन।
कुनै पार्टीको होइन।
होइन हो? त्यसरी पो बुझ्नुपर्छ त। उहाँ हामी साझा अभिभावक हो क्या।
साझा मान्छे हो।
अस्ति तपाईँको बाइक एक्सिडेन्ट भयो, बाइक एक्सिडेन्ट हुँदै गर्दा बाटो खाल्टो भरेर चाहिँ एक्सिडेन्ट भयो भन्ने आयो।
छोडिदिनु, पुरानो म्याटर, पुरानो म्याटर। ल, बजेट भन्ने बित्तिकै विकास भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। र विकास भनेको चाहिँ वास्तवमा के जस्तो मलाई चाहिँ लाग्छ भने, यो चाहिँ विकास भनेको चाहिँ वृद्धि र व्यवस्थापन दुईटा मिसाएर जे योग आउँछ त्यो हो विकास। त्यसले गर्दाखेरि हामीले वृद्धि मात्रै सोचेर हुँदैन, व्यवस्थापनको पक्षमा पनि हामी जानुपर्छ भन्ने म तर्क राख्न चाहन्छु। विकासले कुनै देशलाई पुगेको छैन। आज अमेरिका पनि स्ट्रगल गरिरहेको छ, जापान हेऱ्यो, चीन हेऱ्यो, रसिया हेऱ्यो। त्यसले गर्दाखेरि व्यवस्थापनको पक्षमा पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। व्यवस्थापन भनेको सेटिस्फ्याक्सन पनि हो। त्यसले गर्दा कमिलाले हात्तीसँग तुलना आफूलाई गर्न थाल्यो भने होइन, हामीले चीनसँग तुलना आफूलाई अमेरिकासँग तुलना गर्न थाल्यो भने त्यो उचित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो विकास कसले धेरै गर्ने, कुन चाहिँ सरकारले धेरै योजनाहरू ल्याउने भन्ने दौडमा हाम्रो विदेशी ऋण प्रत्येक साल बढिरहेको छ। म हाम्रो अर्थमन्त्रीज्यूलाई, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, बरु योजनाका सङ्ख्याहरू घटाउँ। हामीले हुँदो नहुँदो योजना लिएर तपाईँको चाहिँ के अरे ऋणको भारीमा खिचिएर थिचिएर बस्नुभन्दा अब हामी आत्मनिर्भर बन्नुपर्छ भन्नेतर्फ हाम्रो अर्थनीति अगाडि जानुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र मैले धेरैचोटि यहाँ उभिएर पनि भनेको छु, जबसम्म हामीले शिक्षामा नै श्रम ल्याउँदैनौँ, शिक्षामै हामीले केटाकेटीलाई स्कुलिङमै जबसम्म हामी काम गर्न सिकाउँदैनौँ, काम गर्नु नै शिक्षा हो भन्ने कुराको मानक स्थापित गर्दैनौँ, तबसम्म देशमा उत्पादन हुँदैन। देशमा उत्पादन नहुनु भनेको औद्योगिकरणमा नजानु हो देश। त्यसो भएको कारणले गर्दाखेरि श्रम, हामी त श्रम संस्कृति भन्दै आएकै कुरा मान्छे हो। श्रम संस्कृति चाहिँ वास्तवमा के हो त भन्दाखेरि यो एउटा पार्टीको नाम मात्रै नभएर यो भनेको चाहिँ गरी खान सिकाउने। अब भोका नाङ्गालाई जहिले पनि भात लिएर कपडा लिएर चाहिँ सहयोग गर्नुभन्दा उसैले आफैले उत्पादन गरेर उपभोग गराए भनेर सिकाउने एउटा संस्कृति हो।
त्यसो भएको कारणले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ के अरे लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। हामी कति सफल भयौँ या कति असफल भयौँ भन्ने कुराको मूल्याङ्कन हामीले विदेशी ऋण घटायौँ या बढायौँ भन्ने कुराले निर्धारण गर्छ भन्ने म सुझाव दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले जति सक्दो ऋण घटाउने कोसिसतर्फ हामी चाहिँ के अरे लाग्नुपर्छ र म त भन्छु अर्को साल ऋण तपाईँको चाहिँ नलिकन हामीले चाहिँ नि होइन राष्ट्रिय बजेट बनायौँ भन्ने मेसेज हामीले दिन।